पर्सा प्रहरीले स्रोत नखुलेको 12 लाख रुपैयाँसहित दुई जनालाई नियन्त्रणमा लिएको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले परवानीपुर चोकमा चेक जाँचका क्रममा उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार परवानीपुर प्रहरी चौकीबाट खटिएको टोलीले मध्य प्रदेश 03 029 प 4974 नम्बरको पल्सर मोटरसाइकलमा आएका दुई युवालाई सन्देहजनक देखेर रोकी जाँच गरिएको थियो। पक्राउ पर्नेमा पर्सा जिल्लाको पकाहा मणिपुर गाउँपालिका 2 निवासी 25 वर्षीय सुरेश कुमार वर्णवाल र भारत बिहारको बेतिया बकलहर निवासी 19 वर्षीय सत्यम कुमार रहेका छन्। प्रहरीले उनीहरूलाई जाँच गर्दा सुरेशले बोकेको कालो झोलाभित्र ठूलो रकमको नगद फेला परेको थियो। बरामद नगदमध्ये 7,71,000 रुपैयाँ 100 दरका 771 थान नोटमा र 4,29,000 रुपैयाँ 500 दरका 858 थान नोटमा रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा सूचना अधिकारी डीएसपी किशोर लम्सालका अनुसार पक्राउ परेका दुवैजनामाथि हुन्डी कारोबार सम्बन्धी अभियोगमा मुद्दा दर्ता गरिएको छ। उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 125 क अनुसार मुद्दा चलाई 3 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जनाएको छ।